अब मेरो छोरी त जे हुनुभयो फर्केर आउँदैन नि हैन, फर्केर त आउँदै आउँदैन। जति जे आरोप लगाए पनि अब हामीले अब एउटा कुराले सहनु पनि पर्छ हैन। अब भगवान छन् माथि हैन, भगवानले हेर्छन्। पोस्टमार्टमहरू सबै भइसकेको छ।
हजुर
पोस्टमार्टमले उसको चाहिँ ह्याङ्गिङै भनेर देखाइरहेछ।
हजुर।
र अब अहिले अब अदालतमा हुने कामहरू अब हुँदैछ भनौँ न।
पोस्टमार्टममा चाहिँ उहाँ चाहिँ झुन्डिएकै हो भन्ने देखाएको छ।
हजुर, पोस्टमार्टमले चाहिँ अब झुन्डेकै हो भनेर देखाएको छ, तर हामीलाई चाहिँ अब विश्वासै छैन क्या होइन। अब कसरी त्यो अब यो के अरे हिपभन्दा मुनि अब उसको चाहिँ लत्रेको अवस्थामा देखेपछि त कसरी चाहिँ उसको के अरे ह्याङ्गिङ हो भनेर होइन, सुसाइड हो भनेर हामीले कसरी उ गर्ने भनौँ न।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छ भन्नु पऱ्यो अब।
हजुरको छोरीको जुन आत्महत्या पछि होइन, तपाईँको यो प्रोसेस कहाँसम्म के भइरहेको छ अहिले?
हजुर हजुर। प्रोसेस भन्दा नि अब पोस्टमार्टमहरू सबै भइसकेको छ।
हजुर
पोस्टमार्टमले उसको चाहिँ ह्याङ्गिङै भनेर देखाइरहेछ।
हजुर।
र अब अहिले अब अदालतमा हुने कामहरू अब हुँदैछ भनौँ न।
पोस्टमार्टममा चाहिँ उहाँ चाहिँ झुन्डिएकै हो भन्ने देखाएको छ।
हजुर, पोस्टमार्टमले चाहिँ अब झुन्डेकै हो भनेर देखाएको छ, तर हामीलाई चाहिँ अब विश्वासै छैन क्या होइन। अब कसरी त्यो अब यो के अरे हिपभन्दा मुनि अब उसको चाहिँ लत्रेको अवस्थामा देखेपछि त कसरी चाहिँ उसको के अरे ह्याङ्गिङ हो भनेर होइन, सुसाइड हो भनेर हामीले कसरी उ गर्ने भनौँ न होइन।
अनि तपाईँको त्यो अदालतको कसरी अगाडि बढाइराख्नुपर्छ त?
अब अहिले खासै त्यस्तो अब अदालतमा पुग्दा पुग्यो, तर अब त्यो ऊहरू अब सोधपुछ हुने यताउति चाहिँ काम भएको छैन। जब पुलिसको प्रोसेसिङहरू जति अब सोधपुछ, स्कुलमा गएर सोधपुछ गर्ने होइन, अब इन्भेस्टिगेसन गर्नेहरू त्यो काम चाहिँ अहिले सिद्धियो।
पछिल्लो समयमा मिडियामा अनुसार तपाईँले त हाम्रो राम्रै सम्बन्ध थियो भन्ने कुरा गर्नुभयो होइन, तर अब त्यो स्कुलको जो उहाँको साथीहरूबाट होइन, उहाँको साथीको चाहिँ भनाइबाट चाहिँ मेन चाहिँ तपाईँहरूलाई नै आरोप लगाइएको छ नि, के भन्नुहुन्छ यसबारे?
हजुर। हो, आरोप अब हामीलाई उनीहरूले अब आरोप लगायो। अब उसको क्लासमेट साथीहरूले पनि अब उनीहरूको कुरा सुन्दाखेरि पनि चाहिँ हामी यो गार्जेनकै चाहिँ उसले गर्दाखेरि उसले सुसाइड गर्यो भनेर चाहिँ जुन मिडियामा हल्ला भएको छ नि, त्यो चाहिँ एकदमै बिल्कुलै गलत हो होइन। हो, ऊ के अरे मेरो मिसेस उसको के अरे सानी आमा हो र स्टेप मम हो, तर उसको मम उसको स्टेप मम भए पनि मम भन्दा पनि मम हो कि ऊ त एकदम देउता हो मेरो लागि र मेरो छोरीको लागि पनि ऊ देउतै हो होइन। उसले जति माया त सायद यो संसारमा कसैले पनि गरेको थिएन होला र गर्दैन पनि होइन, गर्दैन पनि। मेरो छोरीलाई त्यतिसम्म हामीले माया दिएको थियौँ र कसरी अब हामीले कसरी उसलाई चाहिँ टर्चर दिने, कसरी हामीले टर्चर दियो होला त भन्नु न। उसले हरेक कुरामा ख्याल गर्थ्यो, हरेक कुराहरू उसले सेयर गर्थ्यो मम्मीसँग, मम्मीले पनि उसँग सेयर गर्थ्यो। अब म त विदेश जाने, अब उसैको लागि भनेर मैले अब विदेशबाट विभिन्न अब होइन उसलाई ल्यापटप ल्याइदिएको छु, मोबाइल ल्याइदिएको छु, टेलिभिजन ल्याइदिएको छु, के अरे ब्याडमिन्टन खेल्ने ऱ्याकेट के हुन्छ त्यो ल्याइदिएको छु उसको लागि भनेर मैले धेरै माया गर्थेँ कि मैले उसलाई धेरै माया गर्थेँ। र उसको मम्मीले पनि एकदम माया गर्ने, धेरै माया गर्ने होइन। अब आफ्नो छोराछोरी बिग्रियोस् नासियोस् भनेर त कसले भन्छ भन्नु त, कसैले पनि भन्दैन नि त। तर यो आरोपहरू धेरै धेरै आरोपहरू आएको छ क्या, यहाँ धेरै आरोप आएको छ। अब यो आरोप चाहिँ अब उसले उसँग अब यो सन्देश भन्नेसँग उसले अब यो रुँदै भनेर अब उसले नराम्रो कुराहरू सेयर गर्यो भने राम्रो कुराहरू पनि सेयर गरे होला नि त। उसको मम्मीले फर्स्ट भयो भनेर बाला हाल्दा बाला चाँदीको बाला लगाइदिएको छ, हातमा पाउजो लगाइदिएको छ, घाँटीमा सिक्री लगाइदिएको छ चाँदीको होइन। उसले माया गर्ने थिएन भने त किन त्यसो गर्थ्यो त? सानी आमा भएन किन त्यसो गर्थ्यो त? ऊ सानी आमा होइन कि आमा चाहिँ हो, आमाको पनि आमा हो कि हो होइन, मेरो नजरमा चाहिँ क्या होइन।
भनेपछि उहाँहरूको सम्बन्ध राम्रै थियो।
होइन, मेरो विचारमा चाहिँ उहाँहरूको सम्बन्ध एकदम क्लियर राम्रो, र मसँग पनि उसको सम्बन्ध सधैँ राम्रो।
होइन। डिस्कस हामी अब कहिलेकाहीँ अब सानोतिनो डिस्कस पऱ्यो भने उसले मलाई सम्झाउँथ्यो कि बरु मभन्दा पनि ऊ एकदम बुझकी, अब एकदम सम्झाउने क्षमता उसमा बढी छ क्या, म मेरोमा भन्दा पनि उसले हरेक कुराहरू सम्झाउने, यसरी हामीहरू झगडा गर्नु हुँदैन बच्चाहरूको अगाडि होइन, यसरी झगडा गर्नु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, बच्चाहरूलाई टर्चर पर्छ, बरु मलाई उसलाई सम्झाउँथ्यो क्या। हामी त्यसरी अहिलेसम्म त्यसरी झगडा परेर यताउति हुने, बच्चाको अगाडि अगाडि पिटापिट गर्ने त्यस्तो अहिलेसम्म गरेकै छैन क्या हामीले।
घटना हुनुभन्दा अगाडि घरैबाट व्यवस्था गरिएको अनि डिप्रेसनमा पारिएको होइन, बेला बेलामा चाहिँ बेहोस हुने रोगहरू भएको कुराहरू चाहिँ भनिएको छ नि, यो चाहिँ खास के हो?
हजुर। अब हेर्नु एउटा कुरा के भने नि, आफ्नो बच्चा त आफूलाई थाहा हुन्छ नि होइन, के कस्तो छ, ऊ डिप्रेसनमा परेको भए उसले के अरे सायद राम्रोसँग पढ्ने पनि थिएन होला, फर्स्ट सेकेन्ड आउनु थिएन होला होइन, फर्स्ट सेकेन्ड आउनु थिएन होला। डिप्रेसन परेको बच्चा त ठ्याक्कै थाहा हुन्छ नि त हामीलाई पनि, म त बाउ हो नि त, उसको बाबा हो होइन, मलाई थाहा हुन्छ नि ऊ डिप्रेसनमा परेको नपरेको के छ कसो छ भन्ने कुरा मलाई थाहा हुन्छ नि त होइन। तर त्यस्तो मेरो हिसाबले मैले उसलाई हेर्दाखेरि चाहिँ कुनै डिप्रेसनमा परेको चाहिँ मैले देखिनँ क्या होइन, कुनै डिप्रेसनमा परेको देखिनँ, केही त्यस्तो केही पनि देखिनँ मैले।
भनेपछि तपाईँले अन्तर्वार्ता हेर्नुभयो त्यो जुन
हजुर होइन, मलाई अन्तर्वार्ता मैले हेरेँ, त्यो स्कुलको नानीहरूको एकदम हेरेँ, स्कुलको नानीहरूको र एउटा अब उसको साथी एउटा केटा साथीले चाहिँ एकदम चाहिँ हामीलाई चाहिँ एकदम दोष लगाइरहेछ, हामी प्यारेन्ट्सले चाहिँ एकदम दोष लगाइरहेछ होइन। उसले चाहिँ अब विभिन्न कुराहरू यहाँ सेयर गरेको चाहिँ अब उसले चाहिँ स्टेप मम हो भनेर सेयर गरेर रहेछ उसँग होइन, रुँदै भन्यो, रुँदै मलाई चाहिँ स्टेप मम, मेरो स्टेप मम हो भनेर उसले उसको साथीसँग उसले सेयर गरेर रहेछ होइन, धेरै कुरा नराम्रो कुराहरू होइन। अब यो क्लास 9 को रिजल्टमा चाहिँ ममले चाहिँ गाली गरेको थियो अरे, टिचरहरूको अगाडि नै गाली गरेको थियो अरे उसको मम्मीले, मतलब मेरो मिसेसले उसलाई चाहिँ गाली गरेको थियो भन्ने पनि यहाँ भन्न आयो होइन। उसले गाली गरेकै छैन यहाँ, कसरी गाली गर्छ त उसलाई होइन, गाली गरेकै छैन उसलाई होइन। यो नराम्रो कुराहरू मात्रै किन मिडियामा आउँछ कि, नराम्रो कुराहरू मात्रै, राम्रा कुराहरू पनि आउनु पऱ्यो नि। उसले आफ्नो छोरी जस्तो सम्झेर के अरे आफ्नो छोरी सम्झेर उसले चाहिँ विभिन्न होइन उसले प्रोत्साहनको लागि विभिन्न हातमा बाला लकेट होइनदेखि लिएर पाउजूसम्म हालिदिएको छु, मैले ल्यापटप ल्याइदिएको छु छोरीलाई, मोबाइल ल्याइदिएको छु, टेलिभिजन ल्याइदिएको छु होइन। किन ल्याइदिन्छु त म होइन? उसले पनि किन माया गर्थ्यो त होइन, भन्नु न, किन माया गर्थ्यो त उसले? ऊ अब सौतेनीको छोरी हो भनेर उसले यति धेरै माया किन गर्थ्यो त होइन, भन्नु न। हामीले बच्चा नभएको कारण पनि त्यही हो कि त्यही एउटा छोरीलाई चाहिँ हामीले राम्रो गर्ने, जे जस्तो भए पनि होइन राम्रो ठाउँमा उ गर्ने, अब विदेश पठाउँला, राम्रोसँग गराउँला होइन, अब यो छोरीले हामीलाई हेर्छ राम्रोसँग गराउँला भनेर त हामीले अर्को बच्चा नपाएको नि त। न त बच्चा पाउनु सक्दैन नि त हामीले अर्को बच्चा होइन। अर्को बच्चा पाउँदाखेरि उसलाई टर्चर हुन्छ कि होइन, कुनै टर्चर भएर उसको छोरा उसको बच्चालाई मात्रै माया गरेर मलाई चाहिँ गरेन पछि भन्ने हो कि भन्ने एउटा सोच बनाएर चाहिँ हामीले बच्चा पनि नबनाएको हो एउटा कारण होइन, त्यो पनि हो होइन। मिडियामा चाहिँ अब यो दुनियाँ दिवाना यस्तो रे उस्तो रे भनेर हामीलाई चाहिँ एकदम आरोप लगाएको छ होइन। अब अस्ति हामीले अब यो बिरामी भएर ल्याउँदाखेरि हामीले यो के अरे तालसिखेलमा हामीले चेक पनि गराएको, यो लालीगुराँस हस्पिटल भन्नेमा पनि चेक गरायो होइन। चेक गराउँदा उसलाई खासै केही देखेन, ग्यास्ट्रिकले गर्दाखेरि उसलाई टाउको दुख्यो र पेट दुख्यो भन्ने समस्या आएर हामीले चाहिँ यो के अरे यो ECG होइन, यो रिपोर्ट पनि छ हामीसँग होइन, नपत्या यो हेर्न सक्नुहुन्छ तपाईँहरूले र डक्टरलाई पनि सोध्न सक्नुहुन्छ होइन, डक्टरलाई पनि सोध्न सक्नुहुन्छ। यसमा कुनै रिपोर्टै छैन, कुनै ऊ नराम्रो भन्ने कुरा कुनै केही पनि छैन यसमा होइन। ऊ साथीहरूले भन्छ कि उसको मुटुको रोग पनि थियो अरे, उसको बाबा र डक्टर चाहिँ गएर यस्तो कुरा गरेको उस्तो कुरा गरेको, हामीलाई थाहा हुन्छ नि त उसँग कस्तो रोग छ के रोग छ भन्ने कुरा होइन। जबकि छँदै छैन भनेपछि कसरी साथीहरूले त्यस्तो कुराहरू किन गरे मिडियामा होइन, किन गरे, त्यो हो कि। र अनि अर्को कुरा भनेको छ उसकै साथीहरू केटी उसको लेडिज साथीहरूले भनेको छ कि बेलुको नै उसको टाउको दुखेको कुरा खुलाएको छ जाहेरीमा, उसले पुलिसले चाहिँ इन्भेस्टिगेसन गरे नि त्यसो गरेको छ। जब कि ऊ बेलुका नै उसको टाउको दुखेको छ भने हामीले किन खबर गरिएन त स्कुलले? स्कुलले थाहा रहेछ त नि बेलुका नै टाउको दुखेको र सुतिरहेको छ भन्ने कुरा थाहा रहेछ नि त नि। त्यो बेलुकीदेखि बिहानको 10 10-11 बजेको समयमा त्यो पिरियडमा कति लामो समय ग्याप छ, ग्यापिङ छ नि त त्यहाँ होइन। त्यो समयमा चाहिँ हामीले किन भनिएन होइन? त्यो समयमा हामीलाई खबर गरेको भए हामीले त्यहाँ होस्टेलबाट बाहिर मात्रै ल्याउनु भयो भए हाम्रो घरमा अथवा कुनै हस्पिटल लानु भयो भने उसको मानसिक पनि चेन्ज हुन्थ्यो कि होइन, कन्सेप्टै चेन्ज हुन्थ्यो र उसले हत्या पनि गर्ने थिएन कि सपोज आफैले गराए भए होइन। त्यो कुरा हो नि त।
उहाँकै साथीहरूबाट यस्तो कुरा आउने बेला तपाईँलाई कतै दुईजनाको कतै मनमुटाव थियो कि भन्ने जस्तो लाग्दैन?
होइन सर, छैन। यो मलाई चाहिँ यसमा कुनै केही मनमुटाव हामीसँग कुनै पनि केही छैन होइन। मेरो श्रीमती भन्ने कुरा मेरो लागि भगवान् हो होइन। अब मेरो छोरी, अब मेरो छोरी त जे हुनुभयो फर्केर आउँदैन नि होइन, फर्केर त आउँदै आउँदैन। जति जे आरोप लगाए पनि अब हामीले अब एउटा कुराले सहनु पनि पर्छ होइन। अब भगवान् छन् माथि होइन, भगवान्ले हेर्छन् होइन। हामीले कुनै उसलाई कुनै कमी कमजोरी हामीले कुनै केही गरेकै छैनौँ हामीले मेरो छोरीलाई।
यो आरोप चाहिँ किन लगाइयो होला जस्तो लाग्छ तपाईँलाई त्यसो भए?
अब यो आरोप किन लगाइयो र कसरी यो हामीलाई चाहिँ यस्तो आरोप आयो भन्ने कुरा चाहिँ अब अलिकति के भन्ने, अब हामीले यो यसमा अब अलिकति उनै भन्न सकिन्न होइन। अब उनीहरूको पनि अब कुनै मिलेमतो पो छ कि भन्ने कुरा हामीलाई शङ्का लागिरहेछ क्या होइन। बेस्ट फ्रेन्ड भनेर उसको केटा साथी छ होइन, केटा साथीहरू चाहिँ बेस्ट फ्रेन्ड भनेर चाहिँ अब सबै कुराहरू उसले सेयर गर्यो होइन। उसले नराम्रो कुराहरू मात्रै सेयर गर्यो, तर राम्रो कुराहरू पनि सेयर गरेको थियो होला नि त। उसले राम्रो कुराहरू चाहिँ किन सेयर भनेन क्या मिडियामा? त्यो मान्छे हुनु भइसक्यो, मरिसक्यो, गइसक्यो, त अहिले आएर हामीलाई किन यस्तो आरोप लगाउँछ होइन? फलानु यस्तो रे, स्टेप मम रे, फलानु यस्तो रे भनेर किन हामीलाई यस्तो आरोप लगाउँछ अहिले होइन?
अन्त्यमा के भन्नु छ?
अब अन्तिममा हजुर, अब अन्तिममा भन्नुपर्दा अब जे हुनुभयो होइन, अब मेरो छोरी अब गइसक्यो होइन, अब यो संसारबाट संसारमा छैन होइन। अब के भन्नु, अब ऊ सुखी रहौँ, सुखी जहाँ भए पनि सुखी होस्, त्यही हो भन्नु। अब स्कुललाई अब जो जसले जे जे गरेको छ र यो न्याय चाहिँ हामीले पाऊँ होइन। जसले यो कार्य गरायो, जसले यो कार्य गर्यो, न्याय निसाफ पाऊँ, त्यति हो। हस्, thank you.